Complex cube root of unity के के छ अरे? Complex cube root of unity अथवा क्युब रुट अफ युनिटी मात्रै भन्दा पनि भयो। क्युब रुट अफ युनिटी को को भन्दा क्युब रुट अफ युनिटी भित्र हामीलाई पर्ने नम्बरहरू के के हो त? क्युब रुट अफ युनिटी भनेको चाहिँ यस्तो क्युब रुट अफ वान भनेको हो। यसको आन्सरहरू हामीले तिनवटा निकाल्यौँ हिजो है। एउटा वान, जो आज फर्स्ट डे आउनुहुन्छ उहाँलाई चाहिँ अब यो हामीले हिजो निकालेको कुरा अहिले थाहा छैन, पछि रिभाइज हुन्छ है। आज कहाँसम्म पुगेको छ त्यहाँबाट कन्टिन्यू गर्नु। आज वान अनि एउटा ओमेगा, अर्को ओमेगा स्क्वायर, हाम्रो क्युब रुट अफ युनिटी तिनवटा हुन्छ भनेर हामीले हिजो प्रुफ गरेर पनि देख्यौँ। यो वानको वानै भयो। ओमेगा भनेको के हो त भन्दा वान ए के अरे one plus I root three by two, अर्को चाहिँ minus one minus I root three by two। यो दुईवटा चाहिँ complex cube root of unity हो। यो दुईवटा राइट लावाला चाहिँ complex cube root of unity हो र यो वान चाहिँ यसलाई रियल रुट भन्छ, रियल क्युब रुट अफ। यो हामीले तिनवटा कुराहरू हामीले हिजो निकालेको थियौँ। वान, ओमेगा र ओमेगा स्क्वायरलाई हामी क्युब रुट अफ युनिटी भन्छौँ। यो निकाल्न पनि हामीले सिकेको थियौँ हिजो। आज चाहिँ मैले यसलाई कन्टिन्यू गरेन। र अब यसमा दुई चारवटा कुराहरू हामीले लेखेको थियौँ, जस्तै एक नम्बरमा one plus omega plus omega स्क्वायरको value zero हुन्छ भनेको sum of all cube root of unity is zero, एउटा यो। अर्को सेकेन्डमा हामीले के गरेको थियौँ रे? Omega cube equals to one हुन्छ भनेर लेखेँ। अब यहाँबाट हामीले अर्को दुईवटा पनि डेभलप गर्न मिल्छ भनेर देखाएको थिएँ मैले तपाईँलाई। वान प्लस ओमेगा भनेको ओमेगा स्क्वायर माइनस उता जाँदा, त्यस्तै गरी वान प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा र ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु चाहिँ माइनस वान हुन्छ भनेर यहीँबाट बनेको तिनवटा रिलेसन हो भनेर हिजो मैले भनेको थिएँ। त्यो रिभाइज हो हिजोको। त्यस्तै गरी omega cube equals to one हो भने मैले यसलाई ओमेगा इन्टु ओमेगा स्क्वायर लेख्न मिल्छ। यहाँबाट मलाई चाहियो भने, मलाई युज गर्न मन लाग्यो भने ओमेगा भनेको वान बाई ओमेगा स्क्वायर हुने रहेछ। त्यस्तै गरी ओमेगा स्क्वायर भनेको चाहिँ वान बाई ओमेगा हुने रहेछ। यो पनि यही सेकेन्ड नम्बरको रुलबाट बनेको अरू रुलहरू हो। अब मलाई अहिले एक दुईवटा न्युमेरिकल प्रब्लम जो सर्ट क्वेसनमा आउन सक्छ त्यस्तो टाइपको एक दुईवटा क्वेसन गरेपछि म अरू कुरा गरौँला। पहिला एउटा कहिलेकाहीँ यस्तो आउँछ 2 मार्क्समा, सो that अब मलाई अहिले एक दुईवटा न्युमेरिकल प्रब्लम जो सर्ट क्वेसनमा आउन सक्छ है त, जो सर्ट क्वेसनमा आउन सक्छ त्यस्तो टाइपको एक दुईवटा क्वेसन गरेपछि म अरू कुरा गरौँला। पहिला एउटा कहिलेकाहीँ यस्तो आउँछ 2 मार्क्समा, सो that एउटा इक्जाम्पल कुनै एउटा लिउँछु है। One plus omega plus omega स्क्वायरको whole cube, two plus omega plus omega स्क्वायरको whole cube plus one plus omega minus omega स्क्वायरको whole power eight, त्यस्तै गरी minus one minus three omega plus omega स्क्वायरको whole power four equals to one भनेर सो गर्ने एउटा प्रब्लम छ। ओके, एलएचएस इक्वल्स टु, तब एलएचएस जे छ त्यही कपी गरौँ। Two plus omega plus omega स्क्वायरको पावरमा three plus one plus omega minus omega स्क्वायरको पावरमा eight minus one minus three omega plus omega स्क्वायरको whole power four. यो चाहिँ मेरो एलएचएस, ठिक छ। अब एलएचएसमा हेर्नुहोस् है त, मैले तपाईँहरूलाई के भने त भन्दा अघि भर्खर लेखेको रुलहरूलाई मैले फेरि यता देखाउन खोजेँ। हेर्नुहोस् त, वान प्लस ओमेगालाई माइनस ओमेगा स्क्वायर लेख्न पाउने, त्यस्तै गरी वान प्लस ओमेगा स्क्वायरको भ्यालु माइनस ओमेगा लेख्न पाउने, त्यस्तै गरी ओमेगा प्लस ओमेगा स्क्वायर देख्नुभयो भने माइनस वान लेख्न पाउने। यो रुल अब म यहाँ एप्लाई गर्छु। अहिले मसँग यहाँ ओमेगा प्लस ओमेगा स्क्वायर छ नि, देख्नुभयो नि पछाडिको दुईटा, यो ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु म राख्छु यहाँ अब। त्यस्तै गरी यहाँ वान प्लस ओमेगा छ, वान प्लस ओमेगाको भ्यालु युज गर्छु। त्यस्तै गरी मसँग यहाँ वान प्लस ओमेगा स्क्वायर छ, म यसको भ्यालु युज गर्छु। अब यो टूको टू नै भयो, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको माइनस वान हो, टू माइनस वानको cube plus one plus omega भनेको के हो रे? वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हो, अनि माइनस ओमेगा स्क्वायर छँदैछ, होल पावर एट पनि छ। त्यस्तै माइनस, अब यहाँ फेरि ध्यान दिएर हेर्नुहोस् है त, वान प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा अनि माइनस थ्री ओमेगा छँदैछ। अब टू माइनस वान भनेको वान भयो, वानको cube plus minus omega square minus omega square is minus two omega square हुन्छ, यसको पावरमा एट छँदैछ। त्यस्तै गरी माइनस यो र यो एड गर्दाखेरि यहाँ पावरमा फोर छ है, minus omega minus three omega भनेको माइनस फोर ओमेगा भयो, पावरमा फोर छँदैछ। वानको क्युब वान हुन्छ प्लस यो माइनसको पावर 8, ध्यान दिनुहोस् है, माइनसको पावरमा अड नम्बर भए यो माइनसै हुन्छ, माइनसको पावरमा इभन भयो भने यसको भ्यालु हुन्छ प्लस। त्यही कुरा यहाँ मैले युज गरेँ। अब माइनस टूको पावर, माइनसको पावर 8 भनेको प्लसै भयो, टूको पावर 8 भनेको 256 हुन्छ, ओमेगा पावर 16 हुन्छ। त्यस्तै गरी माइनस, अब फेरि हेर्नुहोस् त, ध्यान दिनुहोस् है, फोरको पावर 4 भनेको 256 नै हुन्छ, अनि यो ओमेगाको पावर 4 भयो। वानको वानै लेख्नुहोस्, 256 लेख्नुहोस्। यसलाई मैले ओमेगा क्युबको पावरमा 5 इन्टु ओमेगा लेखेँ। त्यस्तै गरी यसलाई 256लाई पनि ओमेगाको पावर 3 इन्टु ओमेगा लेखेँ। अब यो वानको वान छ, ओमेगा क्युबको भ्यालु 1 हो, त्यसैले वानको पावर 5 यहाँ छ नि वान, हेर्नुहोस् त, ओमेगा क्युब भनेको 1 हो, वानको पावर 5 भनेको वानै हुन्छ, भनेपछि 256 ओमेगा भयो। 256 omega minus 256 omega, यो र यो क्यान्सल भयो, इक्वल्स टु 1 आयो, यो नै आरएचएस भयो। अब अर्को चाहिँ प्रब्लम मसँग A plus B omega plus C omega square by A omega plus B omega square plus C plus A plus B omega plus C omega square by A omega square plus B plus C omega छ। अब यसलाई मैले सल्भ गर्छु। यसको प्रुफ गर्नुपर्ने छ, इक्वल्स टु -1 सो गर्नुपर्ने छ। LHS A plus B omega plus C omega square by A omega plus B omega square plus C plus A plus B omega plus C omega square by A omega square plus B plus C omega. यो हाम्रो एलएचएस भयो। अब मैले यहाँ तपाईँहरूलाई के गरिदिन्छु भन्दा जसरी हुन्छ यो तल माथि क्यान्सल गराउने हिसाबमा हामी लाग्छौँ। जस्तै यहाँ माथि हेर्नुहोस् त, ए छ, तल चाहिँ ए ओमेगा छ, भनेपछि माथि मैले ओमेगाले मल्टिप्लाई गरिदिएँ भने तलकोसँग इक्वल हुन्छ, बुझ्नुहुन्छ नि तपाईँहरूले? माथि मैले यदि ओमेगाले यसलाई मल्टिप्लाई गरिदिएँ भने ए ओमेगा हुन्छ, बी ओमेगा स्क्वायर हुन्छ, ठ्याक्कै तल जे छ माथि त्यही हुने भयो भने म ओमेगाले माथि मल्टिप्लाई गरिदिन्छु, A omega plus B omega square plus C omega cube भयो। माथि ओमेगाले मल्टिप्लाई गरेपछि तल पनि मल्टिप्लाई गर्नु पर्यो, omega A omega plus B omega square plus C। माथि चाहिँ मैले ब्राकेट खोलेँ, तल चाहिँ मल्टिप्लाई ब्राकेट खोलिनँ, किन नखोले भन्दा सेम हुन्छ, ब्राकेट खोल्यो भने फेरि कुरो बिग्रिन्छ, सेम देखिन्न। सेम बनाउनको लागि माथि चाहिँ मल्टिप्लाई गरेँ, तल चाहिँ गरेन। त्यस्तै गरी यतापट्टि हेर्नुभयो भने तपाईँसँग यहाँ ए ओमेगा स्क्वायर छ, तल बी मात्रै छ, तर माथि चाहिँ बी ओमेगा छ। माथि एउटा ओमेगा बढी भएको हुनाले मैले माथि तल पनि ओमेगाले मल्टिप्लाई गरिदिन्छु। माथि यहाँ ओमेगा लेख्छु, A plus B omega plus C omega square लेख्छु। माथि मल्टिप्लाई गरेपछि तलकोलाई नि मल्टिप्लाई गर्नुपर्छ, त्यसैले A omega cube plus B omega plus C omega square। अब माथि ओमेगा क्युबको भ्यालु 1 लेखौँ, A omega plus B omega square plus C omega क्युबको value चाहिँ 1 हुन्छ, त्यसैले मैले लेखेन, सी मात्रै लेखेँ। बाई तल ओमेगा छँदैछ, A omega plus B omega square plus C जस्ता तस्तै कपी पेस्ट है त। माथि ओमेगा छँदैछ, A plus B omega plus C omega square छँदैछ। अब मैले तल फेरि ओमेगा क्युबको भ्यालु चाहिँ 1 लेख्छु, ए ओमेगा क्युब भनेको ए मात्रै भयो, plus B omega plus C omega square। ध्यान दिनुहोस् है त। अब यो र यो मल्टिप्लाई छ, डिभाइडमा छ, तलमाथि क्यान्सल भयो, यो पनि तलमाथिको पुरा पुरा क्यान्सल भयो। तब मसँग बाँकी बस्ने भनेको यहाँ वान बाई ओमेगा मात्रै बाँकी, उतापट्टि ओमेगा बाँकी। अब वान बाई ओमेगा भनेको हामीले अघि भर्खर लेखेको थियौँ, ओमेगा स्क्वायर लेखेँ प्लस ओमेगा लेखेँ, ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु -1 हो, यो भनेकै आरएचएससँग इक्वल आयो, त्यसैले प्रुफ भयो। If question यस्तो, if alpha beta be the complex cube root of unity, prove that alpha 4 plus alpha square beta square plus beta 4 equals to 0। Cube root of unity जम्मा तिनवटा हुन्छ, एउटा 1, अर्को ओमेगा, अर्को ओमेगा स्क्वायर। यो 1लाई चाहिँ हामी रियल रुट भन्छौँ है, यसलाई चाहिँ हामी कम्प्लेक्स रुट भन्छौँ क्या। गिभन चाहिँ के छ अरे भन्दा अल्फा इक्वल्स टु चाहिँ ओमेगा, बिटा भनेको चाहिँ ओमेगा स्क्वायर भनेको जुनलाई ओमेगा माने नि हुन्छ, हुन चाहिँ अल्फालाई ओमेगा स्क्वायर लेखेर बिटालाई ओमेगा लेखेर पनि पाउनुहुन्छ तपाईँले।
जे गर्दा पनि भयो त्यो चाहिँ। तर कम्प्लेक्स नै लिनु पर्यो तपाईँले, एउटा ओमेगा लिनु पर्यो, अर्को ओमेगा स्क्वायर लिनु पर्यो। किन भन्दा क्वेसनले भन्छ अल्फा र बिटा चाहिँ complex cube root of unity हो अरे। एलएचएस भनेको alpha four plus alpha square beta square plus beta four। त अब अल्फा भनेको कति भन्दा omega, omega power four plus alpha square भनेको ओमेगाको स्क्वायर, बिटा स्क्वायर भनेको ओमेगा स्क्वायरको पनि स्क्वायर प्लस बिटा फोर भनेको चाहिँ के रहेछ त? ओमेगा स्क्वायरको पावर फोर रहेछ। अब यो भनेको ओमेगा फोर, यो भनेको ओमेगाको पावर सिक्स, यो भनेको ओमेगाको पावर एट। त अब ओमेगा फोरलाई तपाईँले के गर्न पाउनुहुन्छ? ओमेगा क्युब इन्टु ओमेगा लेख्न पाउनुहुन्छ। ओमेगा सिक्सलाई omega cube into omega cube लेख्न पाउनुहुन्छ। ओमेगा एटलाई omega cube into omega cube into omega square लेख्नु। त अब ओमेगा क्युब भने वान हो, one into omega, one into one, one into one into omega square। यसलाई मिलाएर लेख्नुभयो भने omega plus one plus omega square। अब यसलाई आज होइन एरेन्ज गर्छु भन्नुहुन्छ भने one plus omega plus omega square, यसको भ्यालु टोटलमा के हो त? जिरो हो। ल्याउनु पर्ने पनि जिरै थियो, आरएचएस आयो, त्यसैले प्रुभ भयो। 4 नम्बरमा चाहिँ यस्तो रहेछ क्वेसन, हेर्नुहोस् है, minus one plus root under minus three by टूको whole power four plus minus one minus root under minus three by टूको पावरमा फेरि यसको पावर पनि four equals to minus one show गर्नुपर्ने। प्रुभ that हो। तपाईँलाई गिभन चाहिँ के छ? एलएचएस हामीसँग छ। एलएचएस भनेको minus one plus root under minus three by two पावरमा four plus minus one minus root under minus three by टूको पावरमा four, त्यो एलएचएस भयो। अब हामीले यो minus one plus I root three लेख्न पाउँछ। रुट अन्डर माइनस वान भनेको आई हो कि, त्यही भएर रुटभित्र माइनस छ भने त्यसलाई मैले आई लेख्न पाएँ, माइनस हट्यो रुटबाट। त्यस्तै गरी minus one minus I root three भयो, रुट थ्री चाहिँ बाहिर आउन सकेन, तर रुट अन्डर माइनस वान भने चाहिँ I square भएको हुनाले बाहिर आयो। रुट अन्डर माइनस वान भने आई हो, अनि माइनस वान भने I square हो, त्यो I square बाहिर आउँदा आई मात्रै भयो है त। अब यो भनेको ओमेगाको भ्यालु हो, ओमेगाको पावर फोर भयो। यो अर्को भनेको चाहिँ ओमेगा स्क्वायरको भ्यालु हो, पावरमा फोर भयो। त अब यो omega four plus omega eight, omega फोरलाई तपाईँले ओमेगा क्युब इन्टु ओमेगा लेख्नुहुन्छ, ओमेगा एटलाई तपाईँले omega cube into omega cube into omega square लेख्नुहुन्छ। त अब ओमेगा क्युबको भ्यालु वान रहेछ, one into omega plus one into one into omega square। यो भनेको ओमेगा प्लस ओमेगा स्क्वायर, जसको भ्यालु यसको प्रोपर्टी अनुसार माइनस वान हुन्छ। यो भनेकै आरएचएस हो।